तो hello everyone, welcome back to my channel। मुझे पता है तुम लोगों को मेरा वीडियो देखना तो है नहीं, कमेंट वगैरह कर देते हो, लेकिन मुझे पता चल जाता है कि how many people have watched my video, how many of you guys only commented, like because view time के थ्रू मैं देख लेती हूँ, लेकिन मैं देखती हूँ मैंने फुल वॉच किया और like I have watch full your video and like there is no view time, so I know and I understand तुम लोगों को देखना तो है नहीं, लेकिन फिर भी ये वाला वीडियो मेरा वो हाइकिंग का पार्ट 2 है। और हाँ, देख लेना मन है तो मेरा हाइकिङ का पार्ट 2 ये मैंने मेमोरी के लिए अपलोड कर रही हूँ। देखने के लिए thank you so much. हाँ तो देख लेना, हाँ हाइकिङ वाला है ये मेरा वीडियो। विश्वको सबैभन्दा ठुलो झरना जाँदै हुनुहुन्छ।
सक्दै सक्दैन।
जानु त सक्छ, के जानु हो त्यो झरनामा चाहिँ, के चाहिँ गर्ने गएर?
त्यस्तो झरनातिर त।
साथीहरू त एउटा यस्तो केही देख्यो भने त्यही फोटो भिडियो पोच पोचमा दिएर बस्छ। म त एक्लै आइदिएको अगाडि। ऊ त्यो सानो यति झरना रहेछ, त्यही झुन्डा छ झुन्डा छ। झरना त यहाँ पनि रहेछ, तर सानो झरना भन्दा पनि खोलाहरू टन्नै रहेछ, तर सानो सानो क्या। उता पनि सानो थियो, मैले भिडियो त बनाएको थिएँ। यस्तो झाडी यो घाँसहरू चाहिँ हाम्रो गाउँतिरको जस्तो लाग्छ क्या। अनि मलाई त यस्तो फ्रेस फिल भइरहेको छ हाम्रो गाउँ जस्तो लागेर। ए ऊ त्यहाँ यहाँ रहेछ ठुलो झरना त। ए यो झरना चाहिँ कुरा गरेको होला क्या उनीहरूले, ठुलो झरना छ ठुलो झरना छ भन्थ्यो। उनीहरू आएको छैन, म अगाडि आइदिएको। ए यो चाहिँ होला ठुलो झरना भनेको। ल यो चाहिँ ठुलो हो ल। अघि उताको त यत्रो थियो। यही झरनाको कुरा गरेर होला। मेरो भिडियो फोनको क्यामेराको क्वालिटी लास्टै नराम्रो छ क्या। यस्तो जङ्गलको बिचमा झरना। ओ my God, यो जङ्गलको fresh smell, my God, like बिहानको जङ्गलको fresh smell, imagine guys. I am living best of my life. चराचुरुङ्गीको आवाज, जङ्गलको बास्ना, त्यो चिसो चिसो माटोको बास्ना। Oh my God, it's like heaven guys. Oh beautiful. I won't regret this like hiking guys, because like अरू बेला गयो भने त सुइका सुई हिँड्ने, लाइक यस्तो साह्रो रमाइलो नै हुँदैन थियो क्या। पहिलातिर म खुब जान्थेँ हाइकिङहरू, अहिले चाहिँ धेरै भयो नगएको। अनि आज कति दिनपछि अचानक, लाइक जहिले पनि प्लान गरेको कुराभन्दा अचानक भएको कुरा धेरै बेटर हुन्छ भनेको यही हो के। आज यस्तो अचानक भएको थियो होइन, but like it's heaven, my God. Look at those sounds of bird. My God. I don't know, but like I feel very peaceful and यस्तो आनन्द आइरहेछ कि। Literally, they told us not to like make a sound, not to make noise inside the jungle, and they are shouting. How? But they are like kids. They all of them are one, except one, all of them are like kids, 18, 19, 21, and all of them are kids. That is why like they are, I don't know, enjoying or not, but like they are very late. I'm always like coming alone. So yeah, they told us not to make noise inside the jungle, but still I think they forget it. जतिवटा डाँडा कट्यो नि अर्को डाँडा देख्छ होइन। हामी आज कुन डाँडामा फसेछौँ हो भने यो त माथि हेऱ्यो कति माथि नै छ, यता हेऱ्यो कहाँ हो कहाँ हो। आज त सम्झिने हो ड्युटी। यो चाहिँ पानी ट्याङ्कीको गोठ रहेछ क्या।
अनि यहाँभित्र बसे नि हुन्छ होइन। यहाँ पुरै ट्याङ्की पानीको खोपिल्टो छ। यहाँबाट पुरै काठमाडौँतिर जाने पानी, काठमाडौँ त होइन, यहाँ नारायणथान एरिया जाने हो। पुरै ट्याङ्की छ यहाँ, यो पानी ट्याङ्की। यो ऊ यहाँनिर खोल्सा छ नि त, अनि त्यहाँबाट पानी ल्याएर अनि यहाँ जम्मा गरेर अनि त्यसपछि पानी तल नारायणथान जाने यहाँबाट। म चाहिँ यहाँ कति टाढा आएर अनि बसिरहेको छु कि म उनीहरूलाई कुरेर आउँदैन, के गर्नु, छोडिदिउँ कि क्या, आउँदैनन्।
यहाँभित्र चाहिँ पाटे बाघ र अनि बँदेल एकदम धेरै पाउँछ अरे के। अनि यो चाहिँ बँदेलले खनेको अरे। पहिले चाहिँ हामीलाई थाहा थिएन, मलाई कस्तो डर लागिरहेको थियो। अनि पछि फर्केर अनि त्यहाँ आर्मीहरूसँग सोधेको, अनि यस्तो यस्तो खनेको थियो, केले खनेको भनेर, अनि के भन्छ बँदेलले खनेको अरे भन्दै हुनुहुन्थ्यो। पुरै त्यो छाप पनि थियो कि, पन्जाको छापहरू पनि। हामीलाई चाहिँ बाघले खने हो कि जस्तो लागिरहेको थियो, तर बँदेलले खने रहेछ। फाइनली खाजा खानु लगाएको, के ओछ्याउनु नभएर एउटा साथीले एक्स्ट्रा स्कर्ट बोकेर रहेछ, त्यो माथि राखेको के। सबैजनाले हेल्दी फ्रुटहरू, ज्याम, ब्रेडहरू बोकेर रहेछ। जङ्क फुड जति चाहिँ मैले बोकेको, अरू साथीहरूले चाहिँ लाइक हेल्दी फुडहरू बोकेर रहेछ।
पुरै कुहिरो लागेर केही देख्दैन कि।
एकदम फिल्मी सर्ट दिने भनेको त मेरो फोनको क्वालिटी नै राम्रो नभएर कालो न कालो आयो भन्छ साथीले हाँस्दा हाँस्दा।
यहाँ चाहिँ पुरै टिकटक भइरहेछ। यहाँ चाहिँ पुरै पहिरो गएको रहेछ क्या, यस्तो डेन्जर, ओ my God. लास्टै कुहिरो आइरहेछ क्या। अब हामी निस्किन लागेको कि।
तपाईँहरू कतिजना चाहिँ शेर्पा कम्युनिटीसँग क्लोज हुनुहुन्छ? यस्तो चाहिँ शेर्पाहरूले टाङ्नुहुन्छ के, यो चाहिँ लाइक शान्तिको प्रतीक टाइपको हुन्छ के। अनि शेर्पाहरूले टाँगेको हुन्छ।
यहाँतिर के हो शेर्पाहरूको?
खै यहाँनिर चाहिँ शेर्पाहरूले केही पूजासुजा गर्ने के हो कि के हो, रोडमा थियो, राम्रो देखाएको थियो।
लाली गुराँस एउटा बल्ल देख्न पायो कति वर्षपछि। कोसँग रिस उठेको तिमीलाई? मसँग? मसँग रिस उठ्ने चान्स छैन। लाली टिप्ने मान्छेहरूसँग रिसाउने हो नि त, मसँग किन रिसाउनु? मैले टिपे होइन यो। विष्णुद्वार जाने बाटो चाहिँ बल्ल चाहिँ भेटायो क्या हामीले। अघि चाहिँ यता आउँदा आउँदा खासमा यताको बाटो आएको भए चाहिँ छिटो हामीले विष्णुद्वार भेटिने रहेछ। उताको बाटो आएर बल्ल भेटायो। अब त यही नजिकै छ अरे भन्ने कुरा गर्दै थिएँ तलतिर। बाटो चाहिँ यस्तो छ, ठाउँ चाहिँ एकदम राम्रो छ अरे, त्यही भएर जसरी पनि जानैपर्छ। म चाहिँ एक्लै जता पनि एक्लै हिँडिरहेको हुन्छु छिटो छिटो अगाडि, उनीहरू आउँदै आउँदैन। यतातिर लाली गुराँस यता गऱ्यो भने चाहिँ राम्रो देख्ने रहेछ क्यामेरा। लास्ट स्टप आइपुग्न लाग्यो। I mean like त्यो हामी जानु लागेको बागद्वार, बागद्वार के पो थियो, विष्णुद्वार। सबैजना बिस्तारै आइरहेछ, म चाहिँ एक्लै अगाडि आइदिएको। ऊ टुप्पोमा आइपुग्न लाग्यो। उनीहरू चाहिँ लास्टै हिँड्न नसक्ने रहेछ कि, काम गर्छ रात दिन, तर नि हिँड्न चाहिँ उनीहरूलाई गाह्रै लाग्ने रहेछ। आइ चाहिँ पुग्यो, द्वार चाहिँ कहाँनिर हो? अब टुप्पामा चाहिँ आउनु चाहिँ आयो न। बाटो यता पनि छ यता पनि छ। अब यो चाहिँ कताबाट जाने हो? यतातिर केही देखाएको पनि छैन। यता पनि छ, यता हेर्न गएर अनि यता अरू न दुवैतिर मान्छेहरू गएको छ। एउटै ठाउँमा निस्किन्छ होला निस्किन त। विष्णुद्वार आएको, विष्णुद्वार नि भेटेन, पानी नि पर्यो, आधी बाटोबाट यत्तिकै फर्केको। अब हामी त्यो तलको त होइन के, त्यस्तो जङ्गलको बिचमा अनि पानी परेर त्यस्तै भएको छ। बाटो चाहिँ यही होला जस्तो लागेको थियो खै। खासमा हामी चाहिँ एन्डमा गेटमा आएर अनि मुहान पोखरी भन्ने ठाउँ रहेछ कि यहाँ, त्यो चाहिँ यही होला जस्तो लाग्यो मलाई। अनि त्यहाँ फेरि जानु लागेको, आउनु चाहिँ आइसक्यो गेटैमा हो यो। अनि गेटबाट यो रहेछ ड्याम टाइपको रहेछ यो, यही हो पोखरी, यही हो। अनि बाटो चाहिँ राम्रै रहेछ। सो यो चाहिँ मुहान पोखरीको जङ्गल हो होइन। अनि मुहान पोखरीको फेमस चिज के हो थाहा छ? झरना, जुन कुरा म देखाउन गइराखेको छु।
टाढा यही झर्ना हो के, तर लाइक जहाँ पनि यस्तो फेमस भइरहेको हुन्छ क्या, तर रियलमा चाहिँ त्यस्तो साह्रो चाहिँ छैन। I mean like पछि ठुलो खोला ठुलो हुँदाखेरि चाहिँ हुन्छ होला, बट then अहिले चाहिँ त्यस्तै छ, ठिक ठिकै छ, त्यस्तो ठुलो चाहिँ छैन। तर लाइक यस्तो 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 भएर त्यो ऊ भएर चाहिँ आएको रहेछ होइन। राम्रो चाहिँ राम्रो देखिरहेको छ, बट then त्यो भिडियोहरूमा देखिन्छ नि, त्यति राम्रो चाहिँ छैन। I think म यही एन्ड गर्छु होइन video. So thank you so much everyone for watching the video. Don't forget to like and subscribe. साथीहरू उतै छ, आउँदैछ होला, आएर यहाँ फोटो खिच्ने होला। एन्ड या, अब त लास्ट आइसक्यो, यही हो हाम्रो लास्ट डेस्टिनेसन। अब चाहिँ घर जाने हो। Thank you so much everyone for watching the video and don't forget to like, share, comment, subscribe. Bye bye.